कस्तो बेसुरमा हिँडेको, कतै चोटपटक त लागेन नि? यस्तो बाटोमा आँखा नहेरिकन हिँड्दा गाडीले आएर ठोकेको भए के हुन्थ्यो?
के गरौँ सर, मेरो दिमागले काम गरेको छैन। भोलि उहाँलाई काठमाडौँ अदालतमा लिएर आउँदैछन्। हामीले भोलि उहाँको निर्दोष भएका केही प्रमाणहरू जुटाउन सक्यौँ र ती अपराधीलाई भेटाउन सक्यौँ भने
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, भाग ३०६ मा के के हुँदैछ त साथीहरू, आउनुहोस् तपाईँ हामी नै सुरु गरौँ साथीहरू। र भने साथीहरू, जब भने सागरलाई निर्दोष मान्छेलाई दोषी साबित बनाएर साथीहरू गुन्डाहरूले फसाइएको त हामीले बुझ्न सकिन्छ र देखेका पनि थियौँ भने साथीहरू। अब भने साथीहरू भोलि नै साथीहरू फेरि पनि काठमाडौँमा सागरलाई सरुवा बनाइँदैछ साथीहरू। र यतिखेरै भने साथीहरू यता भने कान्छी सरसँग ठोकिएका छन् र सरलाई पनि सबै कुरा भन्दैछन् र सरलाई पहिले यो कुरा थाहा थियो कि थिएन त, सुनौँ है त।
उहाँ भोलि नै छुट्न सक्नुहुन्छ। तर यति बेला भइसक्यो, हाम्रो हातमा केही प्रमाण परेको छैन। ती अपराधीहरू पनि बेपत्ता छन्। के गर्ने होला सर? मैले उहाँलाई कसरी छुटाउने होला? म पागल भइसकेँ सर, मलाई के आइडिया दिनुहोस् न।
यस्तो बेलामा आत्तिएर चिन्ता गरेर हुँदैन कान्छी, तिमी आफै नै बुझ्ने मान्छे हौ। अब म तिमीलाई के सम्झाउँ? घरमा छोरी रोइरहेकी छ, तिमी घर जाऊ। हुन त म पनि आज सागरलाई गएर चौकीमा भेटेर आउँछु भनेर ठिक्क परेको थिएँ। अब भोलि अदालतमा ल्याउने भनिसके पछाडि म पनि भोलि जान्छु। हिँड, म बाटो क्रस गराइदिन्छु।
साथीहरू आफ्नै कर्मचारी यति धेरै फसेको बेलामा भने सागरको सरले अहिलेसम्म पनि भेट्न गएका रहेनछन् सागरलाई साथीहरू। आखिर किन त? पक्का पनि साथीहरू सागर र कान्छीले भने साथीहरू यति ठुलो काम गरिदिएको थियो कि साथीहरू आफ्नो जीवनबाटै नराम्रो मान्छेको सदा सदाको लागि भने साथीहरू मेटाइदिएका थिए साथी अर्चना भन्ने मान्छेलाई। तर भने साथीहरू अहिलेसम्म सागरको सर पनि भेट्न गएका रहेनछन्। र साथीहरू हेर्नु त आफूलाई पर्दाखेरि भने साथीहरू कसले हेर्दा रहेछ त भने जस्तो नै भइरहेछ साथीहरू। र भने साथीहरू कान्छी धेरै अत्तालिएको अवस्थामा हामीले देख्न र बुझ्न सकिन्छ है त। साथीहरू जब कान्छी र सर सागरको सर ठोकिएका छन् त्यतिखेर भने साथीहरू सलिनाले फेरि पनि फोटो यानि कि भिडियो खिचिसकेका छन्। फेरि पनि साथीहरू पछिको लागि साथीहरू एकदमै समस्या आउन सक्छ साथीहरू। र भने साथीहरू सागर निक्लिसकेपछि सागरलाई त्यो भिडियो अथवा फोटो देखाइसकेपछि फेरि पनि सलिनाले केही तहल्का मचाउँछन् नै होला भने हामीले विश्वास गर्न सकिन्छ साथीहरू। र भने यता सागरको सरले भने कान्छीले बाटो क्रस गराइदिइसकेको छन् साथीहरू। अब पक्कै पनि साथीहरू अब भने सागर छुट्छन् त। अझै पनि सागरलाई छुटाउनुका लागि साथीहरू ठोस प्रमाणहरू भेटाइएको छैन। के अब सागर चाँडै नै छुट्छन् त?
सलिना, तिमी यहाँ खबरै नगरिकन आइछौ त?
खबर गरेर आएको भएदेखि अहिले मैले यहाँ जुन दृश्य देखेँ त्यो देख्न पाउँथे र?
के दृश्यको कुरा, के भन्न खोज्दैछौ तिमीले?
केही पनि होइन।
के भन्न खोज्या होला भगवान। सलिना, के भयो के तिमीलाई?
जब चाहिँ सलिनाले देखेका थिए कान्छी र कान्छीका सर एकै ठाउँमा यानि कि साथीहरू कान्छी लड्दाखेरि समाएको दृश्य र त्यही कुरा देखेर भने साथीहरू सलिना भने एकदमै रिसाइसकेको अवस्थामा हामीले देख्न सकिन्छ। तर साथीहरू वास्तविक कुरो के हो भनेर बुझ्नै सकेनन् सलिनाले। सायद यस्तै यस्तै कारणले गर्दाखेरि फेरि पनि साथीहरू सलिनाको फेरि पनि सम्बन्ध राम्रो चाहिँ बन्ला जस्तो चाहिँ हामीले बुझ्न सकिँदैन है त।
एक्कासी किन रिसाइरहेको छु? प्लिज भन न सलिना, भएको चाहिँ के हो? सलिना, साँच्चीकै तिमी रिसाइरहेको छौ? म फर्काउँ? ल ठिक छ, म फर्केँ, तिमी चाहिँ रिसाइराख।
ला, मैले उहाँलाई मेरो हातबाट उम्किन दिनु हुँदैन।
सरी,
के भइरहेछ तिमीलाई? अघिसम्म रिसाइरहेको थियौ, म पछि पछि लाग्दा समेत बोलेको थिएनौ, अहिले फेरि मेरै पछि पछि आएर सरी भन्दैछौ।
साथीहरू अहिले भने सलिनाले भने आफ्नै मान्छे ठानिसकेका छन् र भने साथीहरू त्यो दृश्य देखिसकेपछि साथीहरू रिसाइसकेका थिए। तर भने साथीहरू यसो दिमाग लाउँदाखेरि भने साथीहरू मेरो हातबाट उम्किन दिनु हुँदैन सरलाई भनेर साथीहरू फेरि पनि सरी मागिसकेका छन् साथीहरू। र भने साथीहरू यति साँच्चीकै बिहे भइसकेपछि भने साथीहरू कति धेरै शङ्का गर्दै रहेछन् त आफ्नो श्रीमानलाई भने हामीले यहाँबाट प्रष्ट बुझ्न सकिन्छ। र कान्छीले पनि साथीहरू कति धेरै सहेको रहेछन् त जब सलिना र सागरको सम्बन्ध नजिक बनाउन खोज्दै थिए सलिनाले। अहिले त्यतिकैमा अप्ठ्यारो अवस्थामा साथीहरू त्यस्तो समाउँदाखेरि नै साथीहरू लड्न आँटेका मान्छेलाई समाउँदाखेरि नै सलिनाले यति धेरै रिस आरिस गर्छन् भने साथीहरू सलिनाले कति धेरै सागरमा नजिक हुनका लागि के के हरकत गरे त भन्ने कुरो त्यो आफूले बुझ्दाखेरि भने साथीहरू यो भने सलिनालाई एकदमै सानो कुरो हो भनेर बुझ्न सकिन्छ है त।
किन आखिर भएको चाहिँ के हो?
भएको त केही पनि होइन। अनि अघि हजुरले त कान्छीलाई अँगालो हालेको देखेँ, त्यही भएर मैले सहनै सकिनँ, अनि मलाई रिस उठ्यो नि।
ए, कुरा यस्तो पो, कान्छी अहिले साह्रै तनावमा छ। बिचरा सागरले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्दैछ।
थाहा छ मलाई, मैले न्युजमा पढेकी थिएँ।
ठिक्क पर्यो त्यसलाई, मलाई रुवाएको पाप भोगिरहेको छ अहिले।
सलिना,
अझै पनि साथीहरू सलिना र कान्छीको भन्ने साथीहरू अझै पनि दुश्मन खत्तम भइसकेको छैन भनेर हामीले बुझ्न सकिन्छ। ठिकै पऱ्यो मलाई रुवाएको बदला भनेर सोच्दैछन्। तर भने साथीहरू खास कुरो भने साथीहरू सागरलाई चाहिँ समस्या परेको छ। सागर भने यतिखेर जेलमा छन् र सागर जेलमा छन् भनेर यो कुरो सुन्दा सलिनालाई के मनमा पर्छ त साथीहरू, अथवा राम्रो खालको प्रभाव पर्छ कि नराम्रो खालको प्रभाव पर्छ त साथीहरू, एकैछिन सुनौँ है त।
के सोचे कि?
केही होइन, बिचरा सागर गल्ती गर्ने मान्छे नै होइन। बिस्तारै बिस्तारै ऊ निर्दोष साबित भएर निस्केर आइहाल्छ नि। तपाईँ किन चिन्ता गर्नुहुन्छ उसको?
चिन्ता त लागिहाल्छ नि। कान्छी पागल जस्तै भएर भौतारिरहेकी छन्, सहारा पनि सानी छन्। अब यति सानो उमेरमा बुवा आमासँगै नहुँदा उनलाई कति अप्ठ्यारो परेको होला। यिनीहरूको परिवारमा आएको उतार चढाव देख्दा मेरै मन आत्तिन्छ।
लु लु,
साथीहरू सागर कान्छीलाई भने एउटा समस्याको समाधान भइ नसकिनै साथीहरू फेरि पनि अर्को समस्या आइलाग्छ साथीहरू। अब भने साथीहरू यति धेरै समस्यामा अहिले भने सदाको समस्या भन्दै एकदमै जटिल यानि कि एकदमै साथीहरू खतरनाक समस्या आइसकेको छ। यस्तो समस्या भने धेरै आए कान्छी र सागरको जीवनमा, तर भने यतिको खालको समस्या भने यो निकै नै कठिनपूर्वक समस्या हो भनेर हामीले बुझ्न सकिन्छ है त साथीहरू। र भने साथीहरू सागर चाँडै नै जेलदेखि बाहिर निक्लियोस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सेयर गर्नुहोला। र तपाईँहरूलाई आजको भाग कस्तो लाग्यो त साथीहरू पक्कै पनि प्रतिक्रिया दिनुहोला। र हामी चाहिँ भिडियोको अन्त्यमा आइसकेका छौँ साथीहरू, र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु है त साथीहरू। हस् त, शुभ दिन।
धेरै आत्तिनु पर्दैन। अब जसको भाग्यमा जे लेखेको छ उसले त्यही भोग्ने त हो।